साथीहरू गुड मर्निङ, सेवारो अनि नमस्ते सबैजनालाई। स्वागत छ फेरि पनि अन्त तुमसो युट्युब च्यानलमा। हाम्रो चाहिँ यहाँ आज के पो भन्छ पत्रीमा बजारहरू आइतबारको दिन, तर हामी चाहिँ एकदमै लेट उठिरहेको छ। सबैजनाले यहाँ पसल फिराइसक्नु भएको छ, तर हाम्रो चाहिँ अघि नै अय्या निक्लाउन भनेको मान्दै भन्दैन। हेर्नु त बेइज्जतीहरू सबैको पसल आइसकेको छ। आज त अब छिटो छिटो गर्नु पनि झन् ढिलो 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 गर्ने रे। यस्तो मान्छेले गरी खान्छन् होला र गाइज।
किन?
गाइज यसलाई मैले आज 5 बजेदेखि उठाएको है आज, तर उठेको
अबै सरी ल।
5 बजेदेखि उठाएको, उठ्दै नउठेर हेर्नु न, मलाई त आइडिया छैन नि त होइन पसलको। अनि के गर्नु अब, नउठेसी साउनी नउठेसी मैले के गर्नु सकिनँ। त्यही भएर हामी चाहिँ यहाँ अहिले कति बज्यो, 7:43, 8 बज्नु लाग्दाखेरि आएको छौँ रुमबाट। अब उसले सायद पसल निकाल्छ होला, म त जान्दिनँ, चाबी खोल्छु पसलको। दिनैभरि अय्या पथरीमा यहाँ कोही नजिकै हुनुहुन्छ भने चाहिँ हाम्रो पसलमा आउनुहोला दिदीको। अनि यसो यहाँ चाहिँ जेन्ट्स लेडिज को इनरवेयरहरू पाउँछ क्या, टक्क लगाएर। अहिले म देखाउँछु मेरो दिदीको पसल पनि मजाले, अनि पथरीको बजार पनि घुम्नु पर्यो आज चाहिँ। अब त्यो सन्डेको आइतबार र बिहिबार हो के अरे यहाँ बजार लाग्ने, अनि आज चाहिँ ट्याक्क आइतबार परेको छ नि त। अनि म देखाउँछु सबै बजारहरू घुमाउँछु। मैले चाहिँ मुखै धोएको छैन, फोहोरीको सन्तानहरूले मुख धोएको छैन। आइया लास्टै अल्छी लाग्यो कि साथीहरू। हिजो त्यो नानीहरू खेलाएकोले म पो गलेँ हिजो त। त्यो बच्चाहरूलाई त घुमाउनु पर्ने, त्यहाँनिर चाहिँ आफैले घुमाउनु पर्ने थियो क्या, अनि मैले उनीहरूलाई घुमाएको, लास्टमा म पो गल्दिरहेको क्या। त्यो पनि हुँदो रहेछ साथीहरू। ल अब चाहिँ के गर्छु, तातो पानीहरू खानुपर्छ मुखहरू धोएर।
चार्जरै बिग्सेको।
मेरोले नि हुन्छ होइन र? तिम्रो र मेरो एउटै हो त, त्यो ठुलोवाला।
तर नि मेरो ओरिजिनल हो नि त।
मेरो पनि सुपर फास्ट हो त नि, मेरो 15 मिनट जतिमा त फुल हो क्या साथीहरू।
हो र, लगाइदिए त त्यसो भने। मेरो त 15 मिनटमै हुन्छ नि फेरि।
मेरो त गन्दिनँ, तर मेरो पनि छिटै हुन्छ क्या। हाई भन मेरो भ्लगमा, हाई भन। एक्लै भएछ ममा।
कसलाई हाल्नु?
आज चाहिँ किचनको जिम्मेवारी मेरो रे साथीहरू, तर म त केही नै देख्दिनँ कसरी बनाउनु, मलाई थाहा छैन। मेरो दिदी चाहिँ अब पसल गर्नुपर्ने भएको भएर म चाहिँ के भन्छ यहाँ किचनको काम गरे त भन्नुभयो भन्यो, तर के गर्छु थाहा छैन मलाई। यहाँ बेबीहरूलाई चाहिँ फ्राई राइस बनाइदिनु पऱ्यो, हिजो उब्रेको छ। सबैले पसल फिजाएर बेचिसक्यो। तर यस्तो पनि हुन्छ हाम्रो चाहिँ, त्यो के भन्छ अलिक दिउँसो दिउँसो टाइममा मात्रै आउनुहुन्छ होला सायद कस्टमरहरू। बिहान बिहानै त कसैले पनि किन्दैन होला त्यस्तो प्रकारले होइन। कहाँबाट लिएर आउनुभयो पानी? कतिखेर जानुहुने मामा घर? ए कहाँ पो जाने रे आज?
ठुलो मामु घर।
ठुलो मामुको घर जानुहुने आज होइन?
भोलि।
हो र? भयो छैन कम्पनी। पथरीमा चाहिँ के पो भन्छ, पानी चाहिँ एकदमै त्यो मिठो आउँछ। अनि यहाँनिर चाहिँ यसरी बोतल बोतलमा थाप्यो राख्यो खायो, फिल्टर पनि नगर्नु पर्ने, यत्तिकै डाइरेक्ट खानुपर्ने रे। धारै धारा छ। हिजो त्यहाँ कटुसेमा पनि यत्रो ठुलो धारा थियो, यहाँ पनि।
कुन गेम खेल्नु?
कुन भाषा बोलेको?
के हो? अघि हामी खेलेको
नाजु
खाना
नाजु सिवन भाइलाई फेरि एकचोटि पानी खुवाउ त, भाइले धेरै पानी खान छ। बुकु पानी अलिक खानु त नाजाम।
लकी सरको घरतिर, के भनेको उता घर लकी सरको घरतिर फेरि ए चोर पुलिस जस्तै।
त फेरि ग्याङहरू अघि नै भेला भइसकेको अवस्था हो। के भयो अरे नाजाम? नाजाम नाजाम। आमामा, यहाँ चाहिँ हाम्रो सोल्टी राजाको पसल रहेछ साथीहरू। सोल्टी राजाको त आमामा कति पर देखिँदैछ, ऊ यहाँदेखि यहाँसम्म सोल्टीको चाहिँ। मम्मीको त एभ्रिडे लाग्छ, मम्मीले चाहिँ यो चाहिँ सधैँ नै बेचेर बस्नुहुन्छ। यस्तो अल्छी पाराले पसल गरेपछि नि हुन्छ।
निकाल्दै अनि के त अहिले नै मान्छे आउँदैछ।
अँ थाहा छ। अनि झुन्डाउँदैनौ तिमीले? झुन्डाउनु चाहिँ?
यहाँ
ए के भयो, के घुसारे हो फेरि तिमीले चाहिँ? ला के ल
यो त्यसो त कुम्बाङा
तिमी जान्दैनौ, लु छोड यता। ठुलो ममलाई त्यत्तिकै त धेरै जाँगर चलिरहेको फेरि।
यो राख्नु पऱ्यो
ल छिटो यता। यसरी त कहाँ देखिन्छ त डिजाइन, सबैजना जान्ने नै जान्ने आजको दिनमा।
त भयो।
खेल्नु गएर आऊ त एकचोटि,
ल एकछिन उयो खेला रे सिवान, ठुलो ममलाई डिस्टर्ब भयो रे, तिमी जान्दैनौ अनि तिमीलाई झुन्डाउन आउँदैन नि त।
एउटा मात्रै छ।
भरे रुँग न तिमी
रङ भने के हो?
आएर मुख धुवा जाऊ।
यहाँ बस भने।
उयो
लु जा गर।
होइन
अरे अनि आयो भने चाहिँ, आयो भने कति कति भन्ने?
खै म कपाल मिलाइदिन्छु अझै।
आयो भने ठुलो मम बोलाउने है, मान्छे आउनु भयो भने
200 300।
आज यो मान्छेलाई चाहिँ बेची पठाउँछ है, साह्रै पैसा माग्छ।
हेरी हेरी हुन्छ नि। यहाँ चाहिँ ल लेडिज आइटमहरू चाहिँ
खै कता
एक घन्टाभन्दा धेरै भइसक्यो साथीहरू, अहिलेसम्म पसल निकालिसकेको छैन, दोकान छैन।
टोका त कत्रो छ अनि
किन चाहियो पैसा फेरि?
जसले किन्ने होला।
अहिले कुटे खान्छ पैसा। अझ चक्लेट किन्ने होला जतिखेर पैसा कहाँ पाइन्छ होला जतिखेर पैसा। बाबु यहाँ नराख न, माम पोखिन्छ। यो नाजा सिवान यो खाइसक न, यिनीहरूले हेर भात नखाएको, अहिले म भरे यसैमा भात दिन्छु नि तिमीहरूलाई।
कसले त्यति माथि राखेको त्यो खाना? तिमी पनि खाऊ न है रोटी भात।
नखाने अहिले भरे खानुपर्छ भात। को पसल अरे अस्ति धेरै खाएर।
तँ त के साह्रो मोटाइ।
यहाँ ल हेर्नु, यहाँ चाहिँ बच्चाहरूको पेन्टीहरू पनि आइटम आइटमको छन् ल। फेरि कुन खालको चाहिन्छ, सस्तो महँगो?
मान्छे पनि देखाऊ न म।
ल ल ल, यी सबै आइटमको यहाँ चाहिँ बच्चाहरूको लाइन, यहाँ लेडिज, यहाँनिर चाहिँ यस्तो स्ल्याक्सहरू हुन्छ।
नयाँ आइटम एकदम शीतल गर्मी लाग्दैछ।
यो चाहिँ नयाँ हो रे है साथीहरू, कस्तो हेर्दै राम्रो, मलाई नै मन पर्यो यो चाहिँ, म नि लिन्छु होला सायद। कति रुपियाँ हो साउनी यो चाहिँ?
यो चाहिँ मात्र
250 कि 350 हो?
250
हो अनि
बेच्ने दाम, अब भन्ने दाम चाहिँ 280 हो।
हो स्पेसल आइटम
यो 120, यो 120,
होइन
साथीहरूले त्यतिकै लाँदैन, अलिअलि दलाल गरिहाल्छ।
हो,
अनि 280 त म त राख्नै पर्यो।
तर कस्तो मिठो मिठो कलरमा आएको रहेछ क्या। यो पनि राम्रो छ अनि यो पनि आएको छ। कसैलाई चाहिन्छ भने चाहिँ मलाई पनि भन्न सक्नुहुन्छ, अर्डर गर्न सक्नुहुन्छ। हजुर खै होला।
360।
अनि उसलाई चाहिँ यस्तो रहर लागिरहेछ कि म पसलमा बस्छु भनेर।
किने रे हो आज यो C1P1ले
बसिरहेछ। यस्तोहरू त धेरैले लगाइन्छ, तर योहरू चाहिँ मलाई चाहिँ राम्रो लाग्यो।
हो खै यो यहाँ राखौँ।
कलर अप्सन चाहिँ धेरै रहेछ, तर सबैभन्दा राम्रो चाहिँ यिनीहरू रहेछ साथीहरू। ल अझै निकाल्दै हुनुहुन्छ उहाँले, उयो रित्ताउनु पर्ने होला, अलिअलि स्टकमा राखेर अनि अरू चाहिँ सबै यता।
उहाँ वरिष्ठ साउनीले निकालेको निकालेकै हुनुहुन्छ।
दाम थाहा छ कि?
कतिको? 500।
को नि त कतिको हो?
यो कतिको?
तर यो टाइप्सकोहरू चाहिँ कस्तो कम्फर्टेबल हुँदो रहेछ क्या, राम्रो पनि हो नि,
यो के यो ब्रा एकदम सस्तो पनि छ होइन, अनि कम्फर्टेबल पनि छ।
कस्तो राम्रो पनि हुँदो रहेछ। जस्तै मैले रेड कलरको लगेको कस्तो राम्रो भयो,
अब बुझ्नेले चाहिँ लान्छ क्या, डह्रोको लागि लाउनेहरूले चाहिँ लान्छ।
राम्रो छ। तर एक्सपिरियन्स गरेरै बताएको मैले चाहिँ।
एक्सपिरियन्स बिना त के बोल्नु होइन, भोलि गएर।
केही भयो भने होइन। एकछिन सिवन नबस, ब्राहरू मिलाउनुहुन्छ अनि ठुलो ममले पसल मिलाइसक्नुहुन्छ अनि ऊ यहाँ मुढा ल्याएर बस्छ तिमी है। कति टाइम लाग्दो रहेछ नि।
अब म बिस्तारै निकाल्छु नि त।
बच्चाहरूको स्यान्डो पनि थियो है। ए छाता पनि पो छाता ल।
यो देखा त, यो चाहिँ साह्रै अस्तिको जस्तो लाग्छ अरे, सुर्क्यो सुर्क्यो भने होइन।
अनि लामो ल्याइदिएको।
यो चाहिँ लामो छ, सुर्किँदैन होला।
यिनीहरू पनि देखाउ, कस्तो राम्रो मजाले देखाउ। तर मेरोमा त आउनुहुन्न होला हौ।
चाहिँ गर्मी हो है, गर्मी
यो वाला त हामीले लगाएको पहिला, तर अस्तिको अलिक ठुलो थियो क्या।
यो अलिक यो अर्कै टाइपको छ,
म यो मुढामा बसेँ।
ल
टक्कै अलिक लुती लुती हालेर त्यतिकै लाएर हिँड्दा नि हुन्छ।
दामी देख्छ। मलाई भन्नु है, कसैलाई चाहिन्छ भने चाहिँ कमेन्टमा छोडिदिनु टक्क लाएर। म काठमाडौँ चाहिँ अन्त चाहिँ कहीँ होइन,
नाइटमा यो मात्रै लाएर सुत्नु भने नि बबाल देखिन्छ, सेक्सी सेक्सी भएर।
काठमाडौँ चाहिँ ल्याउन सक्छु ल साथीहरू। अनि यो धेरै होइन, यहाँ छाता, बच्चाको सक्सहरू छ। छाता पनि ल्याएको छ है सिस्टरले चाहिँ। कस्तो कस्तो चाहिन्छ भन्नु होला। अनि यता नि फिजाइरहेको छ यसको पसलहरू। ल अब बाँकी एकछिनमा बेच्दै गर्दा देखाउँला। अघि नै हिरोनी हुनुभएको छ टिलिक्कै टल्केर। साह्रै जाँगरिलो अनुहार स्याहार्नु चाहिँ अनि
अनि कोतो आएर आएर दिमाग खराब पार्छ।
अरूमा चाहिँ यस्तै हो, हेर्नु सक्नुहुन्छ। तर जाँगरिलो नै छ, नभए यति पसल फिजाउँछ कहाँ।
जाँगरीले नै छ हौ।
अनि हिँड न बाथरुममा ल।
जाँगर नभएको भए यो फिजाउँथे।
त्यही त फिजाउँदैन थियो नि।
ए भित्रै जहाँ राखे पनि बिकिहाल्छ भनेर यतै बस्थेँ होइन।
जाँगरिलो छ साह्रै,
जाँगरिलो
मान्नुपर्छ।
जाँगरिलो मान्छेहरू चाहिएको छ भने कन्ट्याक्ट गर्नु होला।
जाऊ जाऊ ल, सुसु गरेर आऊ। म चाहिँ यहाँ लसुन केलाउँदैछु, भात तिन पकाउनु पर्ने नि त। बफ लिएर आउनु भएको रहेछ सोल्टी राजाले।
तुलसी ए दाल बसायो?
छैन छैन, दाल बसाइदिनुहुन्छ कि उ यसमा त होला होइन। तिमी चाहिँ के खाने हो साइली? पानी
म त पानी
पुगेको छैन अझै? कति गिलास खायो हो?
2 गिलास खाएँ।
दुई मात्रै। ए दुई, मैले चाहिँ दुई मात्रै खाने।
धेरै हुन्छ त।
ल म लसुनै केलाउँछु ल। ए अस्तिको जाँडहरू उठेर फेरि अस्ति यो चाहिँ पुरानैहरू भइहाल्यो। यहाँ चाहिँ टक्क नयाँ जाँडहरू हिजो योहरू है, यिनीहरू चाहिँ नयाँ।
दाल पनि छ होला मेरोमा। यो सब्जी म
यो चाहिँ बफको तरकारी पकाउँदैछु मै साथीहरू आजको दिनमा। यहाँ आएपछि किनेमा, एभ्रिडे किनेमा, किनेमाको खानेमा आएर किनेमा नखाने कुरो भएन होइन। दाल र भात चाहिँ पाकिसकेको छ। भातले चाहिँ आज बेइज्जत गराएको छ, अरू खासै थाहा भएन मलाई साथीहरू। व्यापारीहरूको खाजा मकै।
मम्मी
हजुर के भयो छोरालाई, के भयो? के मकै पानी?
आउँदैन हौ त्यो।
ल
होइन, खाने मकै।
पसलमा आज चाहिँ बिक्री सिक्री छैन, तर यहाँ हामी चाहिँ थुक्पा खाजा खान लागेको।
हेलो, के गर्दै हुनुहुन्छ? त्यो टिकटकमा किन
यहाँ थुक्पा लिएर आएको। अनि यहाँ चाहिँ साग अल्छी लागेको भएर यहाँ सिम साग किनेर केलाउँदैछु म चाहिँ।
अनि दुई हुने बित्तिकै 202 हुने बित्तिकै लुकेको छ त किन?
कान्छा छोरा चाहिँ सुतिरहेछ साथीहरू। हामी चाहिँ अब खाजा खान लागेको। जहिले खाएकै मात्रै काम हुँदो रहेछ।
कसलाई सोध्ने? कसलाई?
मिठो रहेछ।
अनि कसलाई चाहिँ सोध्ने? सोध्नु चाहिँ सोध्ने।
तिमीलाई कस्तो भयो छोरो?
मिठो।
होइन त्यो किन लुकाएको? अस्ति त मैले सबै
थाहा छैन? भयो
3, 2, 1, go.
ल है साथीहरू, हाम्रो चाहिँ आजको काम अब फाइनल हुन लागेको छ। यहाँ खाना खाएर खाजा कति बाम पकाएको अरे? 3 भाँडा।
3 बार एक कुरा भन न।
ठुलो मामलाई देखाएर ए एक बोरा जार पकाएको 50 किलोको। यहाँ दिदीले चाहिँ मोल्दैछ। अनि माथि देखाऊ यहाँ।
अब के गर्नु, उता बेकार भएन नि यता बिजनेसतिर।
2.
अनि यहाँ आउनु एउटा कुरा चाहिँ मलाई कस्तो के भन्न मन लाग्यो भने नि साथीहरू, पथरी भन्ने ठाउँमा चाहिँ जिन्दगीमा बिहे गरेर म चाहिँ आउँदिनँ। ए नआउनु होला, म त अब अन्त्य गइसकेँ। म त गाह्रो रहेछ यहाँको बुहारी हुनु त है, साह्रो छ होला सायद।
साह्रो छ।
म एक दुई दिन भयो अनि यसरी डेली यहाँकोहरूले त गर्छ नि होइन। अनि यहाँ चाहिँ प्रत्येक घरमा जाँड पकाउँछ अनि रक्सी पनि बनाउँछ, निगार पनि बेच्छ। अनि त्यस्तो घरमा त गाह्रो पर्छ होला क्या साथीहरू। म चाहिँ एक दुई दिन गर्दै थाकिसकेँ जिन्दगीमा।
थाकिसके।
अनि यसरी यत्रो ठुलो भाँडा मोलेको त मैले, यसले कस्तो भिडियो बनाउँदैछ हौ, कति वर्षपछि होला
भाडा नि देखो, भाडा
यो भाँडा देखाउँदा। मैले यो भाँडा यस्तो खालको भाँडा मोलेको त मेरो बुढाले मलाई कहाँ काठमाडौँ लगेदेखि भन्दा नि पहिल्यैदेखि माडेकै छैन। मेरै बिहेको भाँडा चाहिँ मोले होला यसरी, त्यहाँदेखि मोलेको थिइनँ। अनि आज मोल्दैछु, साँच्चै गाह्रो रहेछ भनौँ न। निवान,
हजुर
कस्तो बित्यो त तिम्रो दिन आज?
हजुर,
तिम्रो दिन कस्तो गयो त आज? सोल्टिनी बेगारको दिन रमाइलो,
सोल्टिनीले छोडेर गएर उसको त बेहाल भयो होला नि।
विरक्त चलेर भोलि नै धरान जाउँ मामु भन्दैछ मेरो जेठो छोराले चाहिँ। हाम्रो चाहिँ हामीले चाहिँ किन यति राति राति जाँड पकाएको भने नि साथीहरू, मेरो दिदीको चाहिँ भएभरको जाँड सबै बिकिसकेको छ। अनि अब बेच्नको लागि अर्को जाँडै नहुने भएको भएर
मै बन्द गरौँ।
दिदी बिराम भएर पकाउनै सकेको थिएन भन।
अस्ति चाहिँ दिदी सन्चो थिएन साँच्चीकै नै, अनि त्यही भएको भएर उसले पकाउनु पनि सकेन। अनि ठिक्क अब म पनि आएको बेलामा म पनि एकदमै
मौका पे चौका।
काठमाडौँमा दिन बिताउन गाह्रो भएको भएर यता आएको हो।
मे मे हात दुख्यो।
अनि आएको हजुर लाग्छ क्यामेराम्यानको हातै गल्यो भन्छ आएको। अनि दिदीलाई यसो हेल्प पनि हुन्छ भनेर हामी चाहिँ आयौँ यहाँ। अनि यसरी पकाउँदैछौँ
तर मलाई के अस्ति नै त आउँछु आउँछु भन्दै थिइस् कि, तर मैले चाहिँ आउँछु त भने, तर यो आउँदैन होला जस्तो लागिरहेको थियो क्या मलाई।
नर न मम्मी,
है। तर मलाई काठमाडौँमा
फेरि अल्छी लाग्छ गर्छ होला जस्तो लागिरहेको थियो क्या मलाई।
मे मम्मी बन्द गरौँ।
हजुर, तर मलाई अल्छी काठमाडौँमा बस्ने माहौलै बनेन नि त हो। सम्झनाले धेरै सतायो, त्यही भएको भएर म
सम्झनाले धेरै सतायो, के गर्नु अब यस्तै छ जिन्दगी, के गर्नु हाम्रो त गाह्रो छ भनौँ भने के भनौँ।
अनि पछि आइहालेँ। गाह्रो छ है भाग्य अब। अनि म प्राय के भन्छ दसैँ तिहारमा पनि पूर्व आउनु नचाहने टाइपको मान्छे, दिदीहरूले कति जाउँ जाउँ भन्दा पनि आउँदिन थिएँ क्या म अरू बेलामा। अनि यसपालि चाहिँ म एक्लै दुईवटा छोराहरू चेपेर पूर्व आउनु आँट गरेर आएँ पनि, सफल पनि भएँ।
सफल भएँ भनौँ न। के अरे यो बाजी चाहिँ मातेन पनि रहेछ नि,
जस मातिन पनि गाडीले पनि। अनि उता चाहिँ कस्तो यसो सम्झिँदा पनि म के गरेर बस्छु होला दिनभरि दुईजना बच्चाहरूसँग, एकदमै ऊ भयो क्या। सोच्दा सोच्दा म त त्यहीँ पागल हुन्छु जस्तै भइसक्यो। ए ल होस् बरु जान्छु पूर्व, अलिकति अब छोराहरू पनि फ्रेस हुन्छ, मामाको छोरा यताउता साथीहरूसँग भेटेर भनेर बच्चाहरू चेपेर आएँ। अनि यहाँ यसरी धस्काइ हुँदैछ, धस्कै।
तापै रहेछ हौ यता यता त।
काम पनि गर्नुपर्छ कहिलेकाहीँ, सधैँ खाएर मात्रै भएन नि होइन। यो खाए बापत चाहिँ दिनकै मासु भात पनि खाइँदैछ, यो ए गरे बापत चाहिँ हेर्नु न यहाँ, वाउ। अनि त
त तुमसँग ग्लो, अनि त तुमसँग पथरीमा आएर ग्लो ग्लो दिसको अनुहारमा पनि चेहरामा
अब साथीहरू हाम्रो यहाँ चेहरा त यस्तै हो अब, बसाइ फेरि हेर न यहाँ। यहाँ म भाँडा माझिसकेकै छैन। हाई भन्नु, यहाँ एकदमै उचा राति भएको भएर भिडियो पनि किरिङ किरिङ आइरहेछ, क्वालिटी डेन्जर आउँछ मेरो चाहिँ, इग्नोर गरिदिनु होला क्वालिटीलाई चाहिँ, मेरो कुरा मात्रै सुन्नु होला भन्दै आजको हाम्रो भिडियो नि अब हामी यही बन्द गर्छौँ। हामी चाहिँ खाना ए यो थन्को मन्को गरिसकेर अब सुत्नु मात्रै छ, त्यही पनि रुममा गएर नि देखाउनु पर्ला आज।
सुत्नु जान्छु आज।
हामी यो थन्को मन्को गरिसक्छौँ है त पहिला साथीहरू, अब थोरै भयो, यो मात्रै बाँकी छ। ल उसले चाहिँ जाँड टिप्नु थाल्यो,
इन्डिङ लास्ट स्टेज समाप्त भयो हाम्रो फिल्म आजको।
अब इन्डिङ हुनु लाग्यो। आजको हाम्रो दिन पनि यहाँ हेर्नु न, अघि मेरो छोराले चाहिँ खिच्नु यहाँनिर अस्ति आउँदा चाहिँ जाँडहरू थियो अनि सबै सक्यो क्या। अनि यो चाहिँ अब नयाँ जाँड यिनीहरू चाहिँ 1-1.5 2-3 महिना नभए बेच्नु मिल्दैन अरे नि त
3 महिना होइन हौ,
होइन। त्यही भएको भएर अब यो स्टोकमा रहन्छ क्या।
तैँले यस्तो गरेको देखिन।
अनि त्यही भएर अब 2-4 दिन चाहिँ हामी एभ्रिडे जाँडै मात्रै पकाउँछौँ साथीहरू।
हाम्रो दिदीको घरमा चाहिँ 2-3 महिनाको जाँड मात्रै पाउँछ।
यहाँ चाहिँ एकदमै छिप्पेको जाँड मात्रै बेच्नुपर्छ अरे क्या। बिजनेस भनेको चाहिँ त्यस्तै हुनुपर्छ, अलिकति पनि ऊ हुनु हुँदैन क्या।
यहाँ त उयो छ
त्यही भएर ल हामी यहाँ काम गर्छौँ है त।
बिजनेस डाउन गर्नु हुँदैन,
ल सक्यो। अब घर यस्तो भएको छ, अब यसलाई टक्क लाएर सफा गर्नुपर्छ। उसले धुँदैछ त्यो, म पोछा लगाइदिउँ।
यता छैन होला भनेर चल्नु।
ल साथीहरू, फाइनली किचनको काम सकेर हामी चाहिँ कोठामा आइसक्यौँ।
आयु तर अब्बर गले म त, मलाई चाहिँ नदेखाउ है, यहाँ म लुगा फेर्दैछु।
हाम्रो दिजु चाहिँ गल्नु भयो अरे। ल ल अब म नि भिडियो बन्द गर्छु। अब मोइस्चराइजर लाउँछु, स्किन केयर पनि गर्नै पर्यो नि त, फेरि काम गरेर खतरा छ।
हाम्रो स्किन केयर पनि खतरा छ होइन।
एउटा मोइस्चराइजर लायो अनि सक्यो सक्यो, त्यति नै हाम्रो स्किन केयर चाहिँ।
मोइस्चराइजर लगाएँ अनि सनस्क्रिन लगाएँ, सक्यो।
त्यही पनि उपरवालाले साथ दिएको भएर
त्यही पनि हामी उपरवालाले साथ दिएर त्यस्तो धेरै उयो चाहिँ छैन।
ठिकै छ भनौँ। ल साथीहरू, आजलाई चाहिँ अब मेरो भिडियो पनि म यहीँ इन्डिङ गर्नु पर्ला, तल नै इन्डिङ गर्दा नै हुन्थ्यो फेरि यहाँ हेर।
हेर न यसलाई दाजुहरूको के मन परेको त्यहाँनिर।
अनि अब तपाईँहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत भनिदिनु होला।
मिङ्सु आज त तिमी आएर आफै ओछ्यान लगाऊ ल, म त साह्रो गले।
अनि भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट हामी चाहिँ बिदा हुन चाहन्छौँ, स्पेसली म।
आऊ मिङ्सु अब त आऊ।
Bye bye, see next video साथीहरू।